गाउँ खोलेर।
परिचय गराउन गइरहेको छु। त्यसको लागि चाहिँ यहाँसम्म ल्याइदिनु भएको छ। उहाँहरू हुनुहुन्छ हाम्रा अहिले यस समितिका सल्लाहकार पनि हुनुहुन्छ, यो नयाँ समितिका सल्लाहकार पनि हुनुहुन्छ। उहाँहरूलाई पनि म यस ठाउँमा आउन म विनम्र अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ शर्माज्यू, प्रतिमा शर्माज्यू, उहाँलाई पनि यहाँ म स्टेजमा आउन आमन्त्रण गर्दछु। प्रतिमा शर्माज्यू। सल्लाहकार हाम्रो याम गुरुङज्यू दाइ पनि प्लिज यता आइदिनुहोस् होला। यो हाम्रो जस्ट मात्र हाम्रो यो एउटा परिचय कार्यक्रम मात्रै हो। तपाईँहरूलाई यो अहिले हाम्रो नयाँ कार्य समिति प्लस चाहिँ हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ यहाँ। जस तपाईँहरूलाई हामीले एउटा परिचयको रूपमा मात्रै लिएका छौँ, कुनै पनि यो हाम्रो औपचारिक कार्यक्रम होइन। त्यस्तै गरी आज हामीले एउटा सम्मान छोटो, एकदम सानो छोटो सम्मान कार्यक्रम राखेका छौँ हामीले। यस हाम्रो स्याङ्जा जिल्लाभित्र रहे पनि विभिन्न संस्थाहरूमा आबद्ध भएर एउटा कार्य गर्न अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले एउटा सानो सम्मान गर्न गइरहेका छौँ। यो सम्मानित भइदिनको लागि म सम्मान गरिदिनको लागि म यस संस्थाका अध्यक्ष ईश्वर गुरुङलाई म यहाँ निम्ताउँदछु। यहाँ हङकङ नेपाली महासङ्घका अध्यक्ष हाम्रा स्याङ्जाली चेली हुनुहुन्छ रिता गुरुङज्यू, उहाँलाई चाहिँ हामीले सानो एउटा सम्मान गर्न गइरहेका छौँ। प्लिज रिता गुरुङज्यू सम्मानित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
त्यसै गरी यसै स्याङ्जा जनसेवा समितिका सम्पूर्ण सल्लाहकारजीहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षजीहरू, बुद्धिजीवीजीहरू र क्यामेराम्यानजीहरू, पत्रकारजीहरू र यो स्याङ्जा जनसेवा समितिलाई माया गरेर सपोर्ट गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु हुने सम्पूर्ण इष्टमित्र दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्याङ्जा जनसेवा समितिको तर्फबाट र आँधीखोला स्पोर्ट क्लबको तर्फबाट यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज म धेरै खुसी छु, यति धेरै दिदी भाइ बहिनी दाजुभाइहरूसँग भेट हुन पाउँदा। र यो हाम्रो नयाँ कार्य समितिको पहिलो कार्यक्रम हो। यो नेपालीहरूको महान चाड, दिदी बहिनीको महान चाड तीजलाई लिएर हाम्रो स्याङ्जा जनसेवा समिति पहिलोपल्ट उपस्थित भएका छौँ। स्वीकार्नुहोस्, रमाइलो गर्नुहोस्, केही कुरोमा कमी कमजोरी छ भने माफ दिनुहोस् र हजुरहरूलाई केही कुराको समस्या छ भने अब आयोजकको ब्याज लाएर हिँड्नुपर्छ। आदरणीय दाइहरू भाइहरू उहाँसँग कन्ट्याक्ट गर्नुहोस्। खानामा या कुनै कुराको म्युजिक साउन्ड सिस्टममा केही प्रब्लम छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हजुरको इच्छा हामी पुरा गर्ने जमर्को राख्दै हजुर हामी यसरी रमाइलो गरेर भेटघाट भयौँ र यसरी नै रमाइलोको साथ बिदा हुनेछ भन्ने आशा गर्दै आउँदो दिन नै यस्तै रमाइलो भेटघाट कार्यक्रममा भेट हुने बाचा गर्दै अघि नै दिदी दाई भाउजूले भनिरहेको थियो भाषण गर्ने ठाउँ होइन भनेर, त्यही कुरोलाई ध्यानमा राखेर म यहाँबाट बिदा हुन्छु। ह्याप्पी तीज। हस् त, धन्यवाद।
नम्बरको पाँचौँ प्राइजको चाहिँ लकी नम्बर थुत्दै हुनुहुन्छ सानो हाम्रो नानीले। ल बहिनीलाई नानीलाई थुत्न दिनुहोस् त। पाँचौँ नम्बरको पुरस्कार
एउटा मात्रै।
ओ सेकेन्ड नम्बर परेको छ 9 र लास्ट नम्बर परेको छ 1। 91, 91। ल उहाँलाई मुरी मुरी धन्यवाद छ। उहाँ फेरि अर्को साल पनि तपाईँले प्रथम पुरस्कार पाउनुहुनेछ। अझै बाँकी छ। तेस्रो पुरस्कार हाम्रो ए नभन्नु, तेस्रो पुरस्कार छ। तेस्रो पुरस्कार दिनको लागि हाम्रा समितिका सदस्यज्यू हुनुहुन्छ सुरेश गुरुङ, उहाँले यस पुरस्कार आफैले स्पोन्सर गर्नुभएको छ। यो लक्की नम्बर परेको छ, पहिलो नम्बर परेको छ नम्बर 1 र दोस्रो नम्बर परेको छ लक्की नम्बर 7 175। र बहिनी हाम्रो नम्बर चेक गर्ने फेरि कुरो त यो एकदम राइट छ। प्राइज आएको छौँ हामी, यो प्राइजको लक्की नम्बर थुप्न हामी यो नानीलाई दिएका छौँ। हाम्रो यो दोस्रो प्राइजमा परेको छ लक्की नम्बर 1, सेकेन्ड नम्बर परेको छ 7 र थर्ड नम्बर परेको छ 9। 179 लक्की नम्बर 179। हाम्रो यस प्राइजलाई वितरण गरिदिनु हाम्रो संस्थाका उपाध्यक्ष पितम गुरुङलाई म निमन्त्रण गर्दछु। उहाँले यस प्राइज आफै उहाँले नै प्रायोजन गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद, संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद छ। ठिक छ, ठिक छ। र यो सेकेन्ड प्राइज पढ्ने बहिनीलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। बहिनी आउनुहोस्, यहाँ आउनुहोस्। यो तपाईँलाई होइन, तपाईँलाई यो सेकेन्ड प्राइज परेकोमा तपाईँलाई के भयो, के तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
सुनको सिक्री जित्ने थियो, अब सोचेको।
नेक्स्ट टाइम अवश्य तपाईँलाई सुनको सिक्री पर्नेछ र अवश्य नेक्स्ट टाइम यो हाम्रो तिज कार्यक्रममा आउनु होला। अहिले नै तपाईँलाई हामीलाई निमन्त्रण दिन चाहन्छौँ। हस् त, धन्यवाद। त्यस्तै गरी हाम्रो आजको अन्तिम प्राइज सुनको सिक्री, सुनको सिक्री प्रथम प्राइज छ हाम्रो लास्ट प्राइज, यो प्रथम प्राइज। यो चाहिँ आजको हाम्रो यस जनसेवा समितिले राखेको तिज कार्यक्रमको एउटा भाग्यशाली उपहार हुनेछ यो हाम्रो यो सालको। अवश्य यो प्राइज पाउने उहाँ हाम्रो यस स्याङ्जा जनसेवा समिति भाग्यमानी एउटा चेली हुनुहुन्छ। उहाँलाई चाहिँ हामी चाहिँ अवश्य नै यहाँ निम्ताउनेछौँ, तर पहिला यस नम्बर चाहिँ झिकेर मात्र बहिनी। र यो प्राइज चाहिँ हाम्रो स्पोन्सर गर्नुभएको छ यस समितिका अध्यक्ष ईश्वर गुरुङज्यू, उहाँलाई यो प्राइज दिनको लागि म स्टेजमा निमन्त्रण गर्छु। ल यो नम्बर हेरेर बस्छु होला तपाईँ, म यो नम्बर भन्न गइरहेको छु। यो हाम्रो अन्तिम पुरस्कार हो, यो प्रथम पुरस्कार हो र आजको अन्तिम प्राइज हो यो। र सेकेन्ड नम्बर, दोस्रो नम्बर परेको छ नम्बर 3, लकी नम्बर 3। र अन्तिम नम्बर परेको छ लकी नम्बर, गेस गर्नुहोस्। 4, तपाईँ 3, को 7 भन्नेको, 7 भन्नेको, 6 भन्नेको, 6 भन्नेको, 6 भन्नेको परेको छ लकी नम्बर 7, 037, 47।
होला भन्दै आज म दिदीलाई यहाँ दुई शब्द बोलिदिनुको लागि म यसो अनुरोध गर्दछु। प्लिज यहाँ आउनुहोस् त, प्लिज दिदी आउनुहोस्। म भन्छु तपाईँलाई, कस्तो अनुभव भइरहेको छ?
भएको छैन।
हजुरको नाम के हो? हजुरको नाम कहाँबाट?
जान
हजुरको नेपाल कहाँ, कुन ठाउँमा हो?
स्याङ्जावाली।
स्याङ्जावाली। यहाँ कहाँ बस्नुहुन्छ?
ए यहाँ मात्रै।
यहाँ मात्रै आउनुहुन्छ। आज तपाईँले हाम्रो प्रथम पुरस्कार जित्नु भएको छ, यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले हाम्रो आजको यस कार्यक्रममा आउनुभएको हाम्रो चेलीबेटी दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो कार्य समितिको तर्फ कार्य समितिहरूलाई पनि के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद दिन चाहन्छु म। धन्यवाद सबैलाई।
Thank you so much दिदीलाई धेरै धेरै धन्यवाद छ। उहाँ आज हाम्रो स्याङ्जा जिल्ला समितिको चाहिँ आज एउटा महत्त्वपूर्ण एउटा चेली बन्नुभएको छ। उहाँलाई फेरि हाम्रो।